नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ कमल कोइराला। उहाँ एउटा वाम बुद्धिजीवी हुनुहुन्छ, राजनीतिक विश्लेषक, पूर्व राजदूत, पूर्व सांसद, पूर्व नेकपा एमालेको नेता पनि भन्छु म आज। समग्रमा आज म उहाँसँग यसकारण पनि उच्च महत्त्वका साथ कतिपय विषय उठान गर्नेछु। कमल कोइराला नेपालको वाम आन्दोलन, वामपन्थ राजनीतिलाई साँच्चै नजिकबाट बुझ्ने त्यस्तो एउटा व्यक्ति हुनुहुन्छ। त्यति मात्रै होइन, उहाँलाई अब लेना देना पनि छैन, धेरै चासो, किनभने नेताहरूलाई खुसी पारेर पाउला भन्ने पनि छैन। त्यसकारण उहाँलाई मैले बडा महत्त्वका साथ आजको कार्यक्रममा निम्त्याएँ। नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच एकता भयो र नेपाल कम्युनिस्ट पार्टी भन्ने उहाँहरूले नामाकरण गर्नुभयो। अब यो देशमा नेकपा एमाले भन्ने अस्तित्वमा रहेन। कमल कोइराला लामो समयदेखि मार्क्सवादी अनि नेकपा एमाले हुँदै राजनीतिक यात्रा एउटा लेखकीय भूमिका पनि निर्वाह गर्दै गर्दै यहाँसम्म पदार्पण गर्नुभएको छ। समग्रमा यही विषयलाई पछिल्लो विकास भएको राजनीतिक घटनाक्रमलाई केन्द्रमा राखेर म विश्लेषणात्मक उहाँसँग कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब म सिधै विषयमा प्रवेश गरेँ। नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच पार्टी एकता भयो, नाम तय भयो नेपाल कम्युनिस्ट पार्टी। कतिपय मानिसको बुझाइमा यो गल्ती गर्यो, गल्ती भयो, प्रचण्ड जस्तो मान्छेलाई नेता बनाएर एमालेका कार्यकर्तालाई लाभ छैन भन्ने दृष्टिकोण राख्छन्। कोही कोही के भन्छन्, कोही के भन्छन्। पूर्व एमालेका नेताले एक ढङ्गले बोल्ने भए, पूर्व माओवादी केन्द्रका नेताले एक ढङ्गले बोल्ने भए, फेरि त्यहाँ आश र त्रासको कुरा हुन्छ नि। तर तपाईँ यी दुवैबाट मुक्त हुनुहुन्छ, तपाईँलाई कुनै आश पनि छैन, त्रास पनि छैन। मेरो सिधै प्रश्न के हो भने, यो गरी खाने मेसो हो कि मर्तेलोक यात्रा हो? यो विषय बताइदिनुहोस् त, किनभने दुईटा ठुला पार्टी जनताले पत्याएको देशको सबभन्दा ठुलो पार्टी एमाले र तेस्रो पार्टी कम्युनिस्टको हिसाबले हेर्दा दोस्रो ठुलो पार्टी, एज अ कम्युनिस्ट राजनीतिमा दोस्रो, मुलुकको राष्ट्रिय राजनीतिमा तेस्रो पार्टी, दुईटा मिले। यहीँबाट मैले प्रारम्भ गरेँ। यो यात्रा कस्तो हो त्यहीँबाट सुरु गरौँ।
हेर्नुहोस्, मलाई यो घटनाभन्दा पनि हिजोदेखि मलाई एउटा मुड प्रसन्न किन भएको छ भने इन्डियाको कर्नाटकको र भारतको सर्वोच्च अदालतले जुन फैसला गर्यो,
येदियुरप्पाले रिजाइन।
रिजाइन गर्यो है, त्यो प्रजातन्त्रको जित हो। र अब तर अब तपाईँको विषयमा आउँ, त्यो यो जुन एकता भएको छ यो दीर्घकालमा के हुन्छ कसो हुन्छ त्यो त अब पछि पछि हेर्दै जाने कुरो हो। त अहिलेलाई के छ भनेदेखि यो बडो ठिक भयो। किन ठिक भयो भनेदेखि अस्थिरता हो नेपालको राजनीतिको जरो। यसबाट मान्छेहरूलाई के आशा भएको छ भने अलिकति स्थिरता त आउने भयो। अब जुन भनौँ न 72मा संविधान बन्यो, त्यसपछि तपाईँको चलिरहेको चुनाव भयो, चुनावपछि चलिरहेको छ। तर मान्छेलाई आशा के थियो भने यो भोलि खत्तम हुने हो कि पर्सि खत्तम हुने हो कि प्रचण्डले के भूमिका गर्ने हुन् कि, किनभने अब शेरबहादुरले पहिले पनि एकचोटि कोसिस त गरे हो, प्रचण्डलाई तपाईँ नै प्रधानमन्त्री भनेर अफर गरेको थियो। दुईवटा मोर्चा बनेर चुनाव जितिसकेपछि पनि त्यो बेलामा पनि के थियो भनेदेखि अनिश्चितको वातावरण थियो। अब कमसेकम 2-3 वर्षलाई या 2 वर्षलाई भनौँ, अब पछि अर्को विकास पनि हुनसक्छ। मुख्य कुरो राजनीतिमा के हुन्छ भने धेरै दीर्घकालीन सोचले पनि काम दिँदैन, धेरै पाश्चातकालीन सोचले पनि काम। वर्तमानमा तपाईँले करेक्ट पोजिसन लिएको छ भनेदेखि त्यसले तत्काललाई पनि फाइदा हुन्छ र भविष्यमा पनि फाइदा हुन सक्छ।
राजनीति सम्भावनाको खेल हो, जे पनि हुन सक्छ, तर अहिलेको हिसाबले यी दुईटा पार्टीको मिलनलाई राम्रो रूपमा लिनुपर्छ।
खेल
जे भयो ठिक भयो, राजनीतिक स्थिरताका लागि भन्नुभयो होइन। अनि त्यहाँ कसरी नेतृत्व चयन भइरहेको छ भने नि, केपी ओलीजी अध्यक्ष हुनुहुन्छ, देशको प्रधानमन्त्री पनि हुनुहुन्छ, संसदीय दलको नेतामा पनि चयन हुनुभयो। प्रचण्डजी अध्यक्ष हुनुहुन्छ, हिजो नेकपा माओवादी केन्द्रको एउटा सर्वेसर्वा भएर सुप्रिमो त्यस रूपमा उहाँ प्रस्तुत हुनुभएको। एमालेका कार्यकर्ताको सङ्ख्या धेरै छ, माओवादी केन्द्रको अलि थोर छ। अब त्यहाँ अहिले जसरी त्यो नेतृत्व चयन भयो, 9 सदस्यीय हाइकमान्ड सचिवालय बन्यो, कोही कता गए कोही कता गए, यो सँगै त्यो दुईटा पार्टीभित्रै कस्तो प्रतिक्रिया उत्पन्न होला? किनभने त्यो वरीयता क्रममा पनि समस्या छ भन्ने अर्थ लाग्दैछ।
अहिले
अनि आगामी महाधिवेशनलाई केन्द्रमा राखेर पार्टी पकड, पार्टीलाई कब्जा जमाउने हिसाब किताब पनि सबैको आफ्नो होला। यो कसरी हेर्ने यसलाई चाहिँ
हेर्नुहोस्, एउटा कुरो नयाँ कुरो भयो नेपालमा, त्यो के भने एउटै राजनीतिक दलको एकै साथमा दुईटा अध्यक्ष हुनुभयो। यो पहिले देखिएको कुरो थिएन। 2003 सालमा नेपाली राष्ट्रिय कङ्ग्रेस बन्यो, पालो पालो भयो होला, त्यहाँ पनि कोही बीपी जेल पर्नुभयो, अर्को अध्यक्ष भए, दिल्ली रमन अध्यक्ष हुनुभयो। तर यो पहिलोपल्ट प्रजा परिषद थियो, प्रजा परिषदको पनि नेता अध्यक्ष टङ्कप्रसादजी नै रहनुभयो। तर यो पहिलोपल्ट नेपालमा एउटा कुरो के देखियो, एक साथ एउटै राजनीतिक दलका दुईटा अध्यक्ष हुनुभयो है। किन यहाँ व्यक्तित्वको पनि प्रश्न छ, प्रश्न रहेछ। सिद्धान्त, उद्देश्य, लक्ष्यभन्दा पनि अहिले पनि व्यक्तित्व र व्यक्तिवादको महत्त्व छ। किन त्योसँग अरू पनि सम्बन्धित भइदिए। जस्तो माओवादी पार्टीको उनीहरूको प्रतीकको रूपमा के थियो, प्रचण्ड होइन। एमालेको प्रतीकको रूपमा अहिले हाल नेता केपी ओली हुनुभएको थियो। अब यहाँ के थियो भने मलाई त्यो 2-3 दिन अगाडिसम्म पनि यो भइहाल्छ, यसरी एकता भइहाल्छ भन्ने जस्तो थिएन मेरो मनमा, लागेको थिएन है।
लागेको थिएन तपाईँलाई?
किनभने यो समस्या छ, एउटाको 300 को छ, अर्कोको पनि 300 जतिको लगभगको केन्द्रीय समिति छ, ती केन्द्रीय समितिको। तर यसमा प्रचण्ड र केपी ओली दुइटैले त्यही नै एउटा बाटो निकाल्नुभयो। यसले लाभ केपी ओलीलाई बढी भयो प्रचण्डलाई भन्दा पनि। किन अब प्रचण्डको बारेमा त बाबुराम भट्टराईले भन्नुभयो भने नचलाउन सकेर बिसाए भनेर है, त्यो भन्ने पनि होला। अब विलय गराए, यहाँ कतिपय पेपरले त्यो पनि लेखिरहेका छन् विलय।
विलय गराइदिए।
किनभनेदेखि सङ्ख्या मात्रात्मक रूपले त 241 र 200 त्यो पनि छ। फेरि अहिले सचिवालयको हेर्नुभयो भने पनि त्यसमा प्रिडोमिनेन्स त पूर्व नेकपा एमालेकै छ,
6 उनीहरूको, 3 माओवादी केन्द्रको।
3कै छ। यस रूपले के छ भनेदेखि यो अध्यक्ष दुईजना भएर पनि अहिलेलाई किन समस्या भएन भने पकड त ओलीजीकै रह अहिले हाललाई है। भोलि के हुन्छ आन्तरिक नेपालको राजनीतिमा त्यो छ व्यक्ति भन्न सकिँदैन।
भन्न सकिँदैन, दूरगामी के भन्न सकिँदैन,
त यसले गर्दाखेरि के छ भनेदेखि चाहिँ नि तपाईँको कार्यकर्ताहरूमा पनि, आम कार्यकर्ताहरूमा यसमा केही मान्छेहरू टपमा केही मान्छेहरूलाई असन्तुष्टि हुन्छ, किन व्यक्तिवादी राजनीति छ, लक्ष्यभन्दा पनि आफ्नो महत्त्वाकाङ्क्षाहरू छन्, त्यसमा तलमाथि पर्दाखेरि पनि मान्छेलाई चोट पुग्छ मनमा। त यस रूपले चाहिँ नि सानो त्यो, तर त्यो असन्तुष्टि पनि अब अहिले व्यक्त मान्छे हुँदैन, व्यवहारमा आउला, भित्रभित्र आउला, तर बाहिरतिर त्यो
तत्काल नकारात्मक प्रतिक्रिया केही हुँदैन भन्ने।
दुईटा पार्टी हो। र तेस्रो कुरो मलाई के लाग्छ भनेदेखि नि यो राजनीतिमा मैले अघि पनि भने कि यो तत्कालिक र दीर्घकालीन भन्ने कुरो भन्दा पनि तत्कालिक कुरोले बढ्ता महत्त्व राख्दछ। चुनावको बेलामा ठ्याक्क मेल भयो, त्योभन्दा अगाडि झगडा भयो, झगडा भइराखेकै थियो, त्यसले दुइटैलाई लाभ भयो। किन प्रचण्डको अस्तित्व अलिक तल झर्दै थियो माओवादीकै, एमालेको, तर यसरी सरकारै बनाउने किसिमले पुरै हुने किसिमले। र अर्को कुरो के छ भनेदेखि यो अब जुन छ त्यसले मैले भने दुइटै पार्टीलाई फाइदा छ, किनभने तपाईँको एउटा सानो पोखरी थियो, अर्को ठुलो पोखरी छ, दुइटै मिसाइदिनु भने एउटा धेरै ठुलो पोखरी बन्छ, त्यहाँ माछाहरूले, अरू ठुलो माछाहरूले पनि खेल्ने मौका पाउँछन्। अब त्यो कुशलता, त्यो नेतृत्व विकसित त अहिले हरेक दुईटै पार्टीमा केही न केही त उच्च तहकोमा असन्तुष्टिहरू हुन्छ।
तर मुखरित त्यति साह्रो अहिले तत्काल हुँदैन।
अब हुँदैन, अहिले तत्कालै हुँदैन।
म अलिक अलग एङ्गलबाट एउटा प्रश्न उठान गरेँ कि एउटा गाडी छ, त्यहाँ ड्राइभर दुईटा छन्, एक्सलेटर र त्यो गियर जो दबाउने विषय हुन्छ नि, त्यहाँ समस्या हुँदा पछाडिको जो यात्रु छन् त्यो सबै उनले त एक्सिडेन्ट बनाउँछन्, पछाडिको पनि ज्यान जाने स्थिति बन्न सक्दैन।
यसो हुन्छ, के हुन्छ भनेदेखि नि यो उनलाई त ओलीजीले उदाहरण दिनुभयो कि जेट पाइलटको दुईवटा हुन्छ भनेर। त्योभन्दा पनि के छ, एउटा पाइलट र एउटा को पाइलट हुन्छ है, सहयोगी पाइलट हुन्छ, एउटाले हाँकिरहेको हुन्छ।
सहयोगी
तर यहाँ के छ भनेदेखि ओलीजीको दुईवटा क्यापेसिटी भयो, प्रचण्डको एउटै क्यापेसिटी भयो, अध्यक्ष पनि प्रधानमन्त्री पनि। प्रचण्डको एउटा हैसियत के छ भने अध्यक्ष। त्यसले गर्दाखेरि के छ भनेदेखि यो हुनलाई त यसो नदेखिएको कुरो हो, हत्तपत्त देखा पनि पर्दैन, तर यहाँको नेपालको परिस्थितिको अहिलेको समाधान त्यतैबाट भयो।
यो पक्ष बताइदिनुहोस् त, त्यो कसरी म्यानेज गर्लान्? किनभने अब स्थायी समितिले पूर्णता पाएको छैन, पोलिट ब्युरो बनाउने, केन्द्रीय समिति बनाउने, यो गुट उपगुट दुवै पार्टीमा, तत्कालीन नेकपा माओवादी केन्द्रमा पनि गुटै गुट, गुट उपगुटहरू थियो, एमालेमा त झन् भलिभाँति तपाईँ जानकार नै हुनुहुन्छ। अनि यो जुन संरचना जसरी यसरी जान्छौँ हामी 3 महिनाभित्रमा सबै तलदेखि माथिसम्म सिद्ध्याउँछौँ भनेर भनेको छ, त्यो एक खाले क्रान्तिकारी आफूलाई ठुलो आमूल परिवर्तनकामी भनेर भन्छ नि त माओवादी केन्द्रका, त्यो सानो त्याग पनि होइन, फेरि मार्ने मराउने ज्यान आहुति दिन प्राण आहुति दिन पनि तयार भएका ती कार्यकर्ता जो आफूलाई क्रान्तिकारी ठान्थे, अनि एमालेवाला उनीहरू एउटा प्रजातान्त्रिक अभ्यासमा खारिएर काङ्ग्रेसलाई छेउ लगाउने त्यो एउटा इमेज उनीहरूले बनाइसकेका, जनताको मन मस्तिष्कमा भिजेका यो विपरीत ध्रुवका जो मानिस छन् त्यो कसरी समेटिएलान्, कसरी मिलेर जालान् त्यो आगामी चुनावसम्म समग्रमा त्यो ऱ्याङ्क एन्ड फाइलको पनि म विषय जोडिँदा कसरी जाला, कसरी होला त्यो दीर्घकालमा भन्ने मेरो विषय।
यसो छ, एउटा गाना छ नि हामीहरूको नेपालीमा, समयले मानिसलाई कहाँ कहाँ पुर्याउँछ भनेर। त एउटा कुरो त प्रचण्डले के बुझ्नुभयो भनेदेखि एक्लै अस्तित्व राख्दाखेरि बडो गाह्रो छ। त्यो पृष्ठभूमि जुन छ त्यो माओवादीको पृष्ठभूमि माओवादीलाई त छोड्दैन पनि। र तपाईँले भन्नु यो प्रक्रिया जुन माओवादीमा पलायन हुने प्रक्रिया हो, त्यो त जुन दिनदेखि गिरिजाप्रसाद कोइरालासँग उहाँले सही गर्नुभयो, शान्ति सम्झौता आउनुभयो, दिल्लीमा 12 बुँदे गर्नुभयो, त्यही बेलादेखि नै कतिजनालाई, किन उनीहरू त तलको मान्छेले त सबैको रजामन्दी लिएर त हतियार बिसाएको थिएन, कतिजना त हतियारमै रमाइ पनि रहेका थिए, सानो सङ्ख्यामा थिए होला। तर देशको परिस्थिति र अन्तर्राष्ट्रिय परिस्थिति, जुन देशले तपाईँलाई आश्रय दिएको थियो, जुन देशले तपाईँलाई छुट दिएको थियो, त्यो देशले नै मिल जाओ 12 बुँदे गरायो, यो त ओपन कुरो हो।
मिल जाओ भनेर 12 बुँदे गराइदियो।
त्यसपछि प्रचण्डलाई मजबुरी पनि थियो र दोस्रो कुरो इच्छा पनि भयो होला, अब किन उपाय केही छैन। अरूलाई पनि अब बाबुराम त्यो बेलामा त करिब करिब लिडरसिपको सबै जसोले नै मानेको, मोहन वैद्य, सिपी गजरेलहरू यिनीहरूले असहमति राख्नुभयो या पछि। त त्यस रूपले चाहिँ तपाईँको के छ भनेदेखि एउटा रियलाइजेसन हो। मान्छे के हुन्छ कुनै रियलाइजेसन
त्यसलाई रियलाइजेसन कि त्यो आत्मसमर्पण अर्थात् आफ्नो मान्यताबाट च्युत हुँदै हुँदै समर्पण गर्दै गएको भन्ने।
यसो त्यस रूपमा पनि नभनिहाल्नु, किन भन्दाखेरि चाहिँ नि त्यो भविष्यले बताउँछ। अहिले नै उहाँ प्रचण्डले के एक्सेप्ट गर्नुभयो भनेदेखि 6 र 3 वास्तवमा निर्णायक त पोलिट ब्युरो या स्थायी समिति हुन्छ, कुनै दुईटा नेताको बिचमा कुरो मिलेन कहाँ जान्छ त त्यो कुरो स्थायी समिति? किन अब त्यो पुरा प्रत्यक्ष डेमोक्रेसी त छैन नि, अप्रत्यक्ष डेमोक्रेसी छ राजनीतिक दलहरूमा पनि। त त्यस रूपले के छ, अध्यक्ष जो निर्वाचित भए तिनीहरू एक्ला एक्लै पार्टी रहँदाखेरि त्यो सबैभन्दा बलियो हुन्थ्यो। अब दुईटा अध्यक्ष भएपछि के हुन्छ भने स्थायी समितिमा पनि बल आयो।
नदिन खोजेर होस् दिन खोजेर होस्, तर यो एउटा यो पनि राम्रो पक्ष के भयो भने 9 जनाको जुन छ 6 र 3, त्यसमा पनि वर्चस्व त एमालेकै छ र तल त अटोमेटिकली एडजस्ट किन हुँदै जान्छ भने तिनीहरूको सामने मजबुरी छ, राजनीति गर्नै परेको छ। राजनीति गर्ने 10, 12, 15, 20 वर्षदेखिको जीविकै भयो। त्यसले गर्दाखेरि के छ त्यहाँ जिल्ला कमिटीहरू यिनीहरू बन्छ र माथि जसरी डोमिनेटिङ भयो त्यही रूपमा तल पनि यसको रूपान्तर हुँदै जान्छ। जहाँ माओवादीको वार्ता सङ्गठन पहिलेदेखिकै बलियो थियो ती जिल्लाहरूमा
उनीहरूले पकड जमाउँछन्, उनीहरूकै कब्जामा रहन्छ।
उनीहरूले रहन्छ, तर त्यो पश्चिमका केही जिल्लाहरूमा मात्रै थियो त्यो स्थिति है, पूर्वतिरमा त्यो भएन, पहिले पनि थिएन। बिचमा पनि माओवादीभन्दा एमाले नै। त्यस रूपले के छ भनेदेखि अहिलेको परिस्थितिमा योले नेपालको राजनीतिमा राम्रै गर्यो तत्कालको निम्ति।
यो एउटा यसो हेर्नुहोस् त, यो परिवर्तनसँगै धेरै मानिसको त्यो व्यक्तित्व, चर्चायोग्य व्यक्तित्वहरू समाजमा दैनिक जस्तो उनका चर्चा हुन्थे। त्यो हुँदाहुँदै अहिले धेरै मान्छेको मटियामेट कता छन् कता भन्ने जस्तो देखियो। जस्तै डाक्टर बाबुराम भट्टराईको कुरा गर्न सकिन्छ, कमल थापाजीकै कुरा गर्न सकिन्छ, यस्तै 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 धेरै मानिसहरू छन् जसको मैले त्यो सम्झन सकिनँ। पुष्पकमल दाहाल प्रचण्ड जो चर्चामा हुनुहुन्छ र परिवर्तनको एउटा खास गरी भन्यो भने नेतृत्वदायी व्यक्ति, त्यो प्रचण्ड भन्ने मानिसको त्यो उहाँले आफ्नो इमेज, आफ्नो पहिचान जुन खालको छ त्यो बचाउन सक्नुहोला। उहाँको भविष्य यो एकीकृत पार्टी पछि के होला भन्ने तपाईँलाई लाग्छ?
हेर्नुहोस्, अहिलेको जुन परिस्थितिमा उहाँले जे गर्नुभयो नि प्रचण्डले, त्यसको पनि बढ्ता विकल्प थिएन उहाँसँग। किनभने मैले बताएँ पार्टी ह्रास भइरहेको थियो, भ्रष्टाचार पनि त्यत्तिकै मौलाएको थियो। हुन त सबै पार्टीमा छ भ्रष्टाचार, तर के छ भनेदेखि एउटा क्रान्तिकारी ज्यान अर्पण गरेका कार्यकर्ताहरूमा बढ्ता चोट पुग्छ नेता भ्रष्ट भयो भनेर। जो साधारण मिसिँदैछ, पहिले पनि संसदीय अभ्यास गर्नमा छँदै थियो है, तोडफोड यी सबमा गर्दै आएकै हुन् सबै पार्टीले। त त्यो उसमा कार्यकर्ताहरू त्यति सक हुँदैनन्। प्रचण्डले त मैले भनिहालेँ 12 बुँदे गरेदेखि नै केही मान्छेहरू त सक भए, कैयौँजना तल तलको ऱ्याङ्कको पलायन गरे, कोही फ्रस्ट्रेटेड भए, कोही
फ्रस्ट्रेट भयो उनीहरूमा कहीँ न कहीँ डिप्रेसन आयो। हामी देशभक्त भनेको, सुरुङ युद्ध भनेको, नेता त सुरुङबाट उहीँ पुगिसकेका छन् भन्ने देखियो, दर्शियो।
देखियो है। यस रूपले के छ भनेदेखि त्यो राजनीति पनि गलत थियो नि मुख्यत्वे। त्यो पनि एउटा गलत राजनीति लिइसकेपछि 10 वर्ष त्यो राजनीतिमा हिँडेपछि प्रचण्डले त्यसको निम्ति कहिले सवाल गर्नु भएन, पब्लिकली छ त छैन, तर जनताले पार्टीले माओवादीहरूले पनि त्यो बाटो गलतै छ भन्ने महसुस भएर नि छोडे। राष्ट्रिय र अन्तर्राष्ट्रिय दुवै परिस्थितिले मजबुर पार्यो र वैचारिक पनि परिवर्तन आयो, आउनु पनि पर्थ्यो। त एमालेको निम्ति किन बढ्ता समस्या थिएन भने 49 सालमै एमाले त बहुदलीय जनवाद स्वीकार गरिसकेको हो। अब यही चुनाव यिनीहरूको माध्यम नै हो है सत्ताको, त्यो हिंसात्मक क्रान्ति
ऊ पूर्ण रूपले प्रजातान्त्रिक अभ्यास गर्दै गर्दै आएको, उसलाई समस्या छैन।
समस्या भएन। र अहिले पनि जुन छन् जिल्ला तहका माओवादीका, तिनीहरूलाई पनि किनभनेदेखि उनीहरू पनि 8-10 वर्षमा त एडजस्टेड भइसक्यो नि, 10-12 वर्षमा। अब तिनीहरू पुरा एमालेहरू पनि तल तल पनि मिल्दै जान्छन्। कहीँ गुनासो त माथि पनि हुनसक्छ, तल पनि हुनसक्छ। किनभने एउटा मान्छे उत्तराधिकार केपी ओली पछि यो पो सर्वोच्च होला भन्ने जस्तो हुन्छ। अब त्यसको त्यो अलिकति त्यो क्यालकुलेसन बदलियो है। तपाईँले भन्नुभयो नि जुन म नाम लिन्न। अब अहिले जुन महासचिव हुनुभयो
विष्णु पौडेल
विष्णु पौडेल, उहाँ पनि योग्य मान्छे हो, अहिलेसम्म त है सङ्गठन गर्ने सक्ने मान्छे हो, जहिले पनि चुनाव जित्दै आउनुभएको मान्छे हो, आफ्नो जिल्ला शालीन मान्छे हो।
शालीन
अब तर के हुन्छ भने शालीनता र भव्यता पनि के हुन्छ भने तपाईँको आचरणले हेर्छन्, कामले हेर्छन्, जस्तो अहिलेको मन्त्रीमण्डल विगतको मन्त्रीमण्डलहरूभन्दा एमालेको गठन गर्यो त्यो बढ्ता तुलनात्मक रूपले राम्रो थियो। किन यसमा तपाईँको लालबाबु पण्डित फेरि आए, गोकर्ण विष्ट आए, तपाईँको रविन्द्र अधिकारी आए, यिनीहरू त राम्रै रेपुटेसन राखेका मान्छेहरू, या अर्थमन्त्री नै पनि जुन चयन भएको छन् तिनीहरूको अब विगत त त्यति नराम्रो चर्चा त सुनिएको छैन। त्यस हिसाबले यो मन्त्रीमण्डल आफै एउटा राम्रो छ। तर फाटोफुटो त भ्रष्टाचारको चर्चा त हिजो आज सुरु भइसक्यो नि, होइन? अखबारहरूमा, पेपरहरूमा। किन त जनमत छ, वाक स्वतन्त्रता छ, प्रेस स्वतन्त्रता छ, यो हो दिगो चिज। जहिले पनि म यसमा विश्वास छ।
यो एउटा बताइदिनुहोस् त, नेपाल कम्युनिस्ट पार्टी जुन ढङ्गले बन्यो नि, यो परिवर्तनका खातिर हाम्रो आस्थामाथि घात भयो, यो ठुलो अपराध गरे है भन्ने दृष्टिकोण राख्ने नेपाली समाजमा त्यो क्रान्तिकारी आफूलाई ठान्ने कम्युनिस्ट क्याडर्सहरू छन् कि, त्यसले एउटा नयाँ खाले परिस्थिति सिर्जना गर्छ कि अब कम्युनिस्टहरूको गन्तव्य यही हो, अब सिद्धियो, अब कम्युनिस्टको नामबाट यो देशमा परिवर्तनका खातिर अर्थात् यो सिस्टमलाई नै लतारेर अलग ढङ्गले अघि बढ्ने त्यो परिस्थिति सिर्जना किमार्थ हुन सक्दैन भन्ने लाग्छ। यो विषय पनि बताइदिनुहोस् त।
हेर्नुहोस्, एक दुईजना दुई चारजनाले त अहिले पनि त्यो मान्नुभएको थिएन नि, जस्तो विप्लव नेत्र विक्रम है, उहाँको साथमा पनि त केही मान्छेहरू छन्। त नमान्ने मान्छे त पहिलेदेखि पनि छन् नि। तर सही कुरो मान्दाखेरिमा तपाईँलाई लाभ हुन्छ। जो सही बाटो लिँदैनन् तिनीहरू जनताको बिचबाट अल्गिँदै पनि जान्छन्, अलग पनि भएका छन्। अहिले नेत्र विप्लवको कुनै जनसङ्गठन बढ्ता व्यापक छैन नि। तर के छ भनेदेखि त्यो आतङ्कले अहिले पनि मान्छेहरू त्रसित छन्, किन 10-12 वर्ष त्रसित हुँदै आएको त्यो कुरो। तर त्यसले आम जनसाधारणमा असर पार्दैन।
तत्काललाई त्यस्तो कुनै त्यसको असर देखिँदैन भनौँ,
त्यो असर जुन पहिले नेत्र विक्रमहरूले सुरु गरेको असर, उहाँको ग्रुपले गरेको असर त त्यो असर त त्यसमा पनि तपाईँको ह्रास हुँदै जान्छ। किनभने त्यो चल्न त चल्छ। भारतमा पनि हामी देख्नु आज नक्सलवादी आन्दोलन चलिरहेको छ, कहाँ जो धेरै पिछडिएको ठाउँ छ, प्रशासनको त्यहाँ कम पहुँच छ, त्यस्तो ठाउँमा चल्छ। सहर बजारहरूमा त चल्दैन, चलेन। धम्की र डरले व्यापारीहरूले दिन्छन् पैसा, त्यो पैसाले मात्रै पनि त कति हुन्छ र, गुजारासम्म चल्छ, धेरै ठुलो उन्नति त हुँदो रहेनछ। त्यस कारणले गर्दाखेरि के छ, जुन चिज पहिले फेल भइसक्यो त्यही चिजलाई तपाईँ उही लडाइँको एउटा नियम हुन्छ अरे कि विफलतामाथि जोड नगर्नु, विफलतालाई सफलता, जहाँ सफलता छ मोर्चा 5-20 ठाउँमा लडाइँ भइरहेछ, 3-4वटा मोर्चामा तपाईँले हार्नुभयो, हार्दै हुनुहुन्छ भने त्यहाँ के हुन्छ, त्यो सेनालाई बचाइ खुचाइकन तपाईँले जितिरहेको ठाउँमा पुर्याउने कोसिस गर्छन् है। किन don't reinforce the failure भन्छ, असफलतालाई एकदम फेरि बल पुर्याउँछु र त्यसलाई सफलतामा त्यो चल्दैन।
अर्को बाटो तय गर्नुपर्छ। असफल भयो भनेपछि तत्काल त्यसैमा बुद्धिमानी हुन्छ अघि, युद्ध नीतिले पनि त्यही भन्छ। अब बताइदिनुहोस् त, यो एमाले र माओवादी केन्द्र बीचको एकता यो आन्तरिक बाध्यात्मक अवस्था कि बाह्य, यो सैद्धान्तिक कि स्वार्थ प्रेरित, कसरी हेर्ने?
हेर्नुहोस्, म तपाईँसँग स्पष्ट भनौँ, सैद्धान्तिकता नामको कुरो हो नेपालको राजनीतिमा हराएको धेरै वर्ष भयो है।
कृपया।
48 सालसम्मको केही सैद्धान्तिकता थियो, जस्तो बीपीको प्रजातान्त्रिक समाजवाद या बीपीको त्यो प्रजातान्त्रिक समाजवाद पनि समाजवादमा कम प्रजातन्त्रमा बढी विश्वास। बीपी स्वयं मूलभूत रूपले प्रजातन्त्रवादी, प्रजातन्त्रकै लागि सङ्घर्ष गरेको। 2007 सालमा पनि जहानिया राणा शासन खतम गर्नलाई 8 सालदेखि पनि फेरि राजाको भारतीय हस्तक्षेपको खिलाफ, किनभने व्यक्तिगत कारण पनि पर्यो होला बीपी कोइरालालाई। व्यक्तिगत कारण के पर्यो भनेदेखि भारतले पनि उहाँलाई दिँदैन, राजा त्रिभुवनले पनि दिँदैनन्, महेन्द्रले पनि दिँदैन, किनभने यो मान्छे दह्रो मान्छे छ, यो मान्छे केही लक्ष्यको साथमा छ, यसलाई सजिलै खेलाउन सकिँदैन भन्ने नै राजाहरूलाई परिरहेको थियो। त्यसै गरी इन्डियालाई पनि त्यही पर्यो। त तर के हो, बीपी कोइरालाले लड्ने बाध्यता आयो, लड्नुभयो, सङ्घर्ष गर्नुभयो, भद्रावज्ञा गर्नुभयो, सत्याग्रह गर्नुभयो। 7 सालको क्रान्ति मात्रै त गरे होइन नि, अदालतमा मुद्दा पनि गरेको हो है, सबै चिज गरेर 15 सालमा चुनाव प्राप्त पनि गर्नुभयो। बालिग मताधिकारले मात्रै निर्वाचित संसद पनि त्यो जति राम्रो संसद थियो, तपाईँको 48 सालको संविधानले पनि दियो त्यस्तै प्रजा, तर अहिले प्रजातन्त्रको त्यो गुण हरायो, छैन।
अनि त्यो अप्रजातान्त्रिक, असैद्धान्तिक, अराजनीतिक मानिसहरूले जब तपाईँ हामीमाथि गिर खेल्छन्, नेतृत्व गरिरहेका छन्, राजपाटमा कब्जा जमाएका छन्, पकड कायम गरेका छन्, अनि यो समाज राम्रो दिशामा जान्छ भनेर हामीले कल्पना गर्ने जुन मूल्य र मान्यता भन्ने केही चिज छैन, सैद्धान्तिक पनि छैन, त्यो के होला हाम्रो देशको भविष्यले बताउनु?
हेर्नुहोस् के हुन्छ भनेदेखि नि, बिस्तारै बिस्तारै प्रजातान्त्रिक चेतना त जनतामा छ नि, त्यसले गर्दाखेरि के छ, राजनीतिक दलहरूलाई पनि असर पर्छ। मैले त सुरुदेखि पनि तपाईँको कार्यक्रमहरूमा के भनेको थिएँ भने यो शुद्ध प्रजातन्त्र होइन, अहिले जुन संविधानले दियो 63 सालदेखि नै यो बिग्रिन थाल्यो। किन जुन दिन त्यो जनताद्वारा निर्वाचित सांसद मासियो, कुनै कम्प्रोमाइज हो र त्यसमा के छ भनेदेखि नेपालको राजनीतिक मात्रै होइन, विदेशीहरूको पनि भूमिका थियो। 12 मुद्दे अब सबैलाई थाहा भएको कुरो हो कि भारत सरकारको यसमा ठुलो भूमिका थियो, जसले सबैलाई दिल्ली बोलाइ बोलाइकन, दिल्ली झिकाइ झिकाइकन, पुऱ्याइ पुऱ्याइकन त्यहाँदेखि त्यहाँ। र त त्यस रूपले त्यो के छ भनेदेखि अब त्यतातिर त जानै पर्छ। हामीहरूले कहाँ जानुपर्छ भने दह्रो प्रजातन्त्रपट्टि जानुपर्छ, राम्रो प्रजातन्त्रपट्टि जानुपर्छ। यो प्रजातन्त्र खोटो प्रजातन्त्र हो, त खोटो कुरोको आयु पनि छोटो हुनुपर्छ। प्रजातन्त्र दिगो कुरो हो। त्यस कारणले अहिलेको लक्ष्य भनेको जनताको या बुद्धिजीवीहरूको या पत्रकारहरूको के छ, हाम्रो देशमा प्रजातन्त्र कसरी परिष्कृत हुन्छ, कसरी राम्रो हुन्छ, संविधान संशोधन गरेर हुन्छ कि अब जान्नुहोस् हामीहरू कति गाई जात्रा छ आज भन्नुहोस्। सर्वोच्च अदालत छ, त्यसको प्रधान न्यायाधीश समेत काम हो, स्थायी छैन,
काम देश सम्मको काम चल।
एडहक हुने हो कि होइन, स्थिर हुने हो कि होइन, रहने हो कि होइन, स्थायी हुने हो कि होइन, कति तपाईँको चाहिँ न्यायपालिका दयनीय अवस्थामा छ। यो त प्रजातन्त्र होइन नि। मैले त्यो उदाहरण किन दिएँ अहिले सुरुमै भने, भारतको 3 जना सर्वोच्च अदालतका न्यायाधीशले भने होइन, गभर्नरलाई यो अधिकार छैन जथाभावी, कि जुनलाई माने जुन पार्टी सबैभन्दा बढ्ता सिट छ त्यसैले मैले बोलाइदिएँ भन्न पाइँदैन। जब दुईटा पार्टीले मिलेर तिमीलाई सूची दिएका छन्, लिस्ट दिइसकेका छन् कि हाम्रो यसरी बहुमत छ भनेर, त्यसलाई बोलाउनु पर्ने हो नि, बोलाएन। किनभने ऊ भारतीय जनता पार्टीको मन्त्री भइरहिसकेका मान्छे रहेछन्, गभर्नर भए अहिले। त गभर्नर त्यहाँ नियन्त्रण गर्ने संस्था छ नि, हामीहरूको नेपालमा नियन्त्रण गर्ने संस्थै छैन। भ्रष्टाचार गर्नुहोस् कसैले नियन्त्रण गर्दैन, असंवैधानिक काम गर्नुहोस् कसैले नियन्त्रण, कोही कसैको नियन्त्रण छैन। सर्वोच्च अदालत कमजोर छ, न्यायपालिका निरीह छ। अनि यो प्रजातन्त्रलाई भन्न पनि नसुहाउने प्रजातन्त्र। अब प्रजातन्त्र हामीले नेताहरूले भने हामीले पनि भनिदिन्छौँ, तर सैद्धान्तिक रूपले हेर्ने हो भने यो प्रजातन्त्र होइन।
क्रमशः क्रमशः परिष्कृत हुँदै त्यो समयमा प्रवेश गर्ला आश गरौँ होइन, धेरै निराश नहौँ। यस सवालमा जनता आफै सचेत हुँदै जान्छन् अनि ठिक मान्छे चयन गर्दै जालान् भनेर आश गरौँ होइन।
किनभने
अब म तपाईँको ध्यान नि, त्यो नेकपा एमालेमा गुट उपगुट थियो है, आगामी महाधिवेशनलाई केन्द्रमा राखेर दृष्टिकोण एउटा आफू कसरी एउटा स्थापित हुने त्यहाँ प्रयत्न भइरह होला। केपी ओलीजी हुनुहुन्छ प्रधानमन्त्री, पार्टी अध्यक्ष पनि, माधव कुमार नेपालजी आफ्नो ढङ्गले सोचिरहनु भएको होला, त्यहाँ वामदेव गौतम हुनुहुन्छ, अनि झलनाथ खनालजी त्यहाँ वरीयता क्रममा पनि उहाँ फेरि एक अझ तल झर्नु भएकोमा अर्को खाले होला, यता प्रचण्डजी हुनुहुन्छ। यो समग्रमा नि अनि दोस्रो ऱ्याङ्कका मानिसहरू जस्तो भीमरावलहरू आफूलाई कता कता के भयो मलाई किन यसो गरियो भन्ने दृष्टिकोण बनाउनु भयो जस्तो यसो बुझिन्छ। यसो सरसर्ती हेर्दा यो समग्र स्थितिले नि त्यहाँ कस्तो अवस्था सिर्जना होला, त्यहाँ गुट उपगुटको अवस्था अथवा कसरी जाला यो दुईटा पार्टीको एकतासँगै?
यसो मैले भने नि अघि नै पनि असन्तुष्टिहरू रहन्छन्, हरेक ठाउँमा रहन्छ, तर यो मुखरित भइरहेको छैन, हुन सक्दैन। फ्याट्टफुट्ट हुन्छ, व्यक्तिगत कुराकानीमा हुन्छ, व्यक्तिगत मलाई थाहा छ नि, म त्यो एमालेमै धेरै कुरो
तपाईँ बढ्ता नै बुझ्नुहुन्छ किनभने एमालेमा त यत्रो समय कामै गर्नुभयो।
है। त्यसमा के छ भनेदेखि नि, को अगाडि थियो, अब अहिले को अलिकति ऱ्याङ्कमा अगाडि भयो, ऱ्याङ्कमा नभए पनि पावरमा है अगाडि भयो, र त्यो भूमिका पनि हुन्छ। जस्तो हामीहरूको सामन्ती परिपाटी त छ, सामन्ती परिपाटीकै राजाको छोरा राजा, अब इन्डियामा त्यो अहिले सामन्ती परम्परा अझै ब्रेक भएको छैन नि। नेहरू, इन्दिरा गान्धी, इन्दिरा गान्धीको छोरो राजीव गान्धी, राजीवकी श्रीमती अध्यक्ष छोरो पनि, यो वंशवाद जुन छ त्यो, तर एमालेमा त्यो वंशवाद छैन, परिवारवाद छ, पति पत्नी है या, तर दाजुभाइवाद एमालेमा कम देखिएको छ, जुन नेपाली कङ्ग्रेसमा छ।
नेहरूकी छोरी इन्दिरा गान्धी, इन्दिरा गान्धीको छोरा राजीव, राजीवको श्रीमती सोनिया, सोनियाको राहुल।
अब बीपी कोइरालाको नाम बजाएरै पनि चलिरहेका छन् कतिजना छ, किनभने भोट यही नाममा आउँछ, सङ्गठन यही नाममा जुट्छ। अब शेरबहादुरको नाममा जुट्छ कि भनेर व्यक्तित्व बनाउनु त मौका भएको थियो शेरबहादुरलाई, तर सक्नु भएन होइन, उल्टो नकारात्मक। यसपालिको चुनाव जुन कङ्ग्रेसले हार्ने मध्येमा यो कङ्ग्रेसको रेकर्ड पनि त छ नि, र त्यसमा त्यो पनि अध्यक्ष को, प्रधानमन्त्री को हुने भन्दाखेरि प्रोजेक्सन शेरबहादुरको थियो। केपी ओलीको प्रोजेक्सन के थियो? पहिले रद्दी भए पनि, पहिले नराम्रो भए पनि यता 2-3 वर्षदेखि त राम्रो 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 हुँदै गयो। संविधान बन्ने प्रक्रियादेखि नै केपी ओलीको रोल को कट्टर समर्थक हुँदै गयो। किनभनेदेखि अब त्यो राष्ट्रवाद शब्द प्रयोग गर्नुहोस् नगर्नुहोस्, तर तपाईँ देशको स्वतन्त्रता, देशको सार्वभौमिकताको निम्ति दह्रो तालले त्यो इम्प्रेसन पनि उहाँले अब के हुन्छ भोलि भन्न सकिँदैन।
तपाईँले ठिकै विषयतर्फ यसो आफूलाई केन्द्रित गर्ने प्रयास गर्नुभयो। केपी शर्मा ओली चुनाव पूर्व जुन इमेज दिइरहनु भएको थियो नि, म एउटा देशभक्त हुँ, यो मुलुकको सार्वभौमिकता उप मेरो अकण्टक, यसमा म उभिन्छु यसो भनेर भन्नुहुन्थ्यो। नेपाली जनले त्यसको समर्थनमा मत पनि जाहेर गरे, उहाँलाई ठुलो बहुमत पनि प्राप्त भयो। मोदीजी नेपाल आउनुभयो। मोदीजी नेपाल आउनु भएपछि केपी ओली उप प्रश्नहरू कतिपय हामी सञ्चार माध्यममा त्यो विषय पनि उठ्यो। बुद्धिजीवीहरू, खास गरी वामपन्थीहरू, वामपन्थलाई नजिकबाट बुझ्ने मानिसहरूले केपी ओलीमाथि प्रश्न उठाए। अब त्यो उहाँको इमेज मोदीको भ्रमणपछि बाँकी रह्यो कि रहेन, किनभने उहाँ फेरि चिन जाँदै हुनुहुन्छ। यो यसलाई चाहिँ कसरी हेरौँ?
हेर्नुहोस्, तपाईँले भन्नुभएको कुरो सत्य के हो भनेदेखि यसपालिको मोदीको भ्रमणले सबैभन्दा ठुलो नोक्सान केपी ओलीलाई भयो। त्यो मेरो व्यक्तिगत एसेसमेन्ट हो, होइन? किनभनेदेखि जुन इमेज थियो त्यसको ठिक उल्टो कामहरू, अलिक सानो सानो काम पनि त्यसको उल्टो देख्यो भनेदेखि जनता, नेपाली जनता हुन्, धैर्य व्रत हुँदैन। फेरि होला पछि बिर्सेलान्, तर अहिलेलाई त सम्झिरहेका छन् नि, ए यो पनि त त्यही लाइनमा लाग्यो। त्यो यो इम्प्रेसन तपाईँले दिनु खराब हो। महेन्द्र के गर्थ्यो
उनको कद घट्यो, ओलीको कद राजनीतिक उचाइ अलिक घट्दैछ, अर्थात् अविश्वासको अवस्था सिर्जना भयो।
भयो है।
तपाईँ महेन्द्रको कुरा गर्दै हुनुहुन्छ।
अब महेन्द्रको साथमा के थियो भनेदेखि महेन्द्रले परिस्थितिको धेरै फाइदा उठाए र महेन्द्रको पालामा जति अन्तर्राष्ट्रियकरण भयो नेपालको विदेशी सम्बन्धको, त्यति कसैको पालामा भएन। त्रिभुवनको पालामा 4-5 वटा भयो। महेन्द्र राजा हुनासाथ पहिलो काम उनले के गरे, चीनसँग दौत्य सम्बन्ध कायम गरे, गुन्जमानले सही गरेर। त्यसपछि टङ्कप्रसादजी आउनुभयो, उहाँले पनि राम्रो गर्नुभयो। चीनको भ्रमण भयो, चौएनलाईको भ्रमण भयो, टङ्कप्रसादजीको भ्रमण भयो। किन नेपाली जनता जो हो, हामी स्वतन्त्र हौँ, यो भावना नेपाली जनतामा दह्रो तालले छ।
तपाईँ काश्मीर 100 वर्ष अगाडि स्वतन्त्र भएको तब आजसम्म फेरि त्यो स्वतन्त्रता आजादी आजादी भनेर त्यहाँ मरिराखेकै छन् डेली, छैनन् भने नेपाल त हजारौँ वर्ष, नेपालको झन्डा म जहिले पनि उदाहरण दिन्छु, यो त हजारौँ वर्ष पुरानो हो नि। त कति गहिरो छ यहाँ स्वतन्त्रताको भावना, त्यसलाई के छ इन्डियनहरूले बुझ्दैनन्, इन्डियन ब्युरोक्रेसी बुझ्न मान्दैनन्। एउटा उही शरद वरदराजन भन्ने भारतीय पत्रकारले भने काश्मीर घाँटीमा अड्केको छ, नेपाल खाना मुखुबा आएको छ।
तपाईँ एउटा बडा अनुभवी मानिस पनि कि अलिक प्रष्ट वक्ता पनि भएको हुनाले तपाईँको विषयलाई मैले एउटा थप प्रश्न गरेँ। नेपाल हजारौँ वर्षदेखि स्वतन्त्र देश छ, झन्डाको तपाईँले कुरा गर्नुभयो, तर त्यही झन्डा फाल्नुपर्छ भनेर दृष्टिकोण पनि आयो नि यो परिवर्तनसँगै।
त्यो त्यो
यो सँगै जोडिएको विषय हाम्रो जुन आफ्नोपनहरू छ नि, परम्परा, कहीँ न कहीँ हिन्दू राष्ट्रको कुरा पनि छ, सङ्घीयता किन आवश्यक, एकीकृत मुलुक छँदै थियो भनेर, अनि जातीय क्षेत्रीय मुद्दाहरूलाई जोडेर जबरजस्त विभिन्न ठाउँका स्ट्याचु पृथ्वीनारायण शाहका जहाँ जहाँ थिए ती खोजी खोजी मटियामेट गर्ने काम हो।
त्यो
यो विषयलाई नि तपाईँ जस्तो अलिक प्रष्ट वक्ता मानिसले, प्रष्ट व्यक्तिहरूले चाहिँ कसरी हेर्नु भएको छ, यो पनि जवाब दिनुहोस् त।
हेर्नुहोस्, त्यो
एट्याक त्यो क्षेत्रमा भयो कि परिवर्तनसँगै बढ्ता आक्रमण भयो?
त्यो विषयमा पनि म क्लियर छु। हरेकपल्ट यो परिवर्तनको जुन आयो त्यो परिवर्तनको जरोमा बडो खराब चिज छ। त्यो 12 मुदे त्यो काठमाडौँमा भएको सम्झौता होइन र आफै यिनीहरूले मिलेर गरेको सम्झौता पनि होइन, त्यो दिल्लीमा आयोजित भयो। हामी सबैलाई थाहा छ, कुन ओपन सेक्रेट, कुन नेतालाई कसरी लग्यो, सुजातालाई कुन कहाँबाट कहाँ सिमाना टपाए, वामदेव गौतमलाई कहाँबाट कहाँ कुन नेपालगञ्जबाट कसरी लगियो, झलनाथ खनालको गाडीको स्काउटिङ को कसले गरिरहेको थियो, यो सारा कुरो त त्यो बेलाको अखबारहरूमा छन्।
ओपन सेक्रेट भनौँ,
स्मरण शक्ति कम होला तर स्पष्ट छ कि त्यो कुनै शक्तिले, छिमेकी शक्तिले बल लगाएर कुनै काम गराउँछ भने चाहिँ त्यो बुझ्नुपर्छ उसको ठुलो स्वार्थ छ। त्यस कारण त्यहीँबाट इन्सपायर थियो यो पृथ्वीनारायणको शालिग टाल्ने, झन्डा परिवर्तन गर्नुपर्छ भन्ने कुराहरू। नत्र यो संवेदनशील देशमा जसको स्वतन्त्रताप्रति यत्रो छ, त्यहाँ पृथ्वीनारायण शाहलाईको मूर्ति जति ढाले पनि फेरि त बन्यो, बन्छ है।
त्यत्रो भावनामाथि चोट पुर्याउने प्रयत्न भयो कि वास्तवमा नेपाल भन्ने देशमा
त्यसले नोक्सान भयो नि, जसले यो गरे तिनीहरूलाई त नोक्सान भयो। किन आम जनता त जसलाई आदर गर्छ, रेस्पेक्ट गर्छ, त्यसलाई त्यसको बारेमा नराम्रो कुरो गरिएको या त्यसको साथमा दुर्व्यवहार गरिएको कुरो त पनि रुचाउँदैन नि। त्यस कारण तपाईँले पृथ्वीनारायण शाहको शालिग ढाल्नुभयो। त एकीकरण चाहिँ पृथ्वीनारायणले गरेको हो भने त नेपालको इतिहास पनि छ। नेपाल भन्ने देश पृथ्वीनारायणभन्दा पनि पहिलेदेखि नै थियो। नेपाल नाम पनि पृथ्वीनारायणभन्दा धेरै पहिलेदेखि थियो। पृथ्वीनारायण गोर्खाका राजा थिए, जसले उनले पनि तर नाम त नेपालै
एकीकरण गरे, त्यसको अगुवाई गरे, त्यसमा नेपालीले गौरव गर्नुपर्छ।
गरे, अगुवाई गरे।
अब तपाईँ एउटा बतायो, अब तपाईँसँग कुरा गर्न लामो समय मजा आउँछ तर समयले धेरै साथ दिँदैन कि। म कार्यक्रमको अन्तिम अन्तिमतिर आएँ, एक दुईवटा विषय छोटकरीमा बताइदिनुहोस् है। तपाईँले प्रजातन्त्रको कुरा गर्नुभयो, तर देशमा कम्युनिस्ट हौँ भन्नेहरू हाबी भए। त्यो प्रजातन्त्र र कम्युनिस्ट हौँ भन्नेहरू बिचको त्यो मेल छ एक नम्बर दुई, अनि आफूलाई प्रजातन्त्रवादी बताउने काङ्ग्रेस त्यो निरीह भयो, जनताले त्यसलाई दुत्कार्यो कि मेरो भाषामा मैले यसरी भने प्रस्तुत भएँ। अनि देश दुई दलीय तानाशाहीतर्फ जान लाग्यो भनेर मान्छेहरू फाटाफुट्टा यसो लेख्ने बोल्न पनि गर्न थाले कि ओलीजीको कुरा पनि सुन्दा पनि अब त यी सब सहयोगी मात्रै हुन्, कहाँ छ प्रतिपक्ष र यसरी पनि उहाँ प्रस्तुत हुनुभएको छ। यो विषयको छोटकरीमा जवाब दिनुहोस् त।
हेर्नुहोस्, तपाईँले जुन कुरो भन्नुभयो नि त्यो कुरोको सम्बन्धमा पनि हामीले सोच्दाखेरि के देखिन्छ भनेदेखि मान्छेको नेपालीको सबभन्दा मैले जहिले पनि त्यस कारणले के भन्छु, नेपालमा स्थायित्व जबसम्म स्थायित्वको वास्तविक आधार बन्दैन, जबसम्म जनताको आफ्नै शासन, जनताद्वारा मात्रै निर्वाचितहरूको सरकार हुँदैन है, यो वर्णसङ्कर तन्त्र रहन्छ, तबसम्म नेपालमा अस्थिरता रहिरहेको छ, तबसम्म गतिलो काम गर्ने पनि वातावरण उही व्यक्तिहरूमाथि निर्भर गर्छ। जस्तो अहिलेसम्म केही व्यक्तिहरूको बारेमा सुनिएन नराम्रो कुरो, लालबाबु पण्डितको बारेमा सुरुदेखि छ, गोकर्ण विष्टको बारेमा छ, रविन्द्र अधिकारीकै बारेमा छ, यिनीहरूको बारेमा राम्रै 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 सुन्दै आएका छन्, सुन्दै छ, अहिले पनि छ। तर एमालेकै पनि मान्छेहरूको बारेमा त चर्चा सुरु भइसक्यो नि, मन्त्रीहरूको बारेमा ध्यान थालिसक्यो।
भ्याउन थालिसके, माल भ्याउन थालिसके भन्छ।
किनभनेदेखि नि तपाईँको नियन्त्रणमा त छैन। अर्को कुरो प्रजातन्त्रलाई तपाईँ नियन्त्रित गर्न सक्नुहुन्न, अब असम्भव छ यो कुरो चाहिँ नि। भारतले पनि सक्दैन, चिनले पनि सक्दैन, ओलीले पनि सक्नुहुन्न, प्रचण्डले पनि सक्नु। कोसिस त गरे भने प्रचण्डले 10 वर्ष, तर जित्यो त प्रजातन्त्रले। अहिले आंशिक जित भएको छ प्रजातन्त्रको, पुरा जित भएको छैन। यो प्रजातन्त्रको पुरा जित हुनुपर्छ। न्यूनतम पनि भारतको जस्तो लोकसभा हुनुपर्छ यहाँ, त्यसले बनाएको सरकार चल्नुपर्छ यहाँ। त्यो बुर्जुवा प्रजातन्त्र हो, त्यो पुँजीवादी प्रजातन्त्र हो, तर प्रजातन्त्र हो नि। आज त वर्णसङ्कर तन्त्र छ। प्रजातन्त्रको पनि केही गुण छन्, वाक स्वतन्त्रता, प्रेस स्वतन्त्रता यिनीहरू छ। मनोनित सांसदहरूको पनि भरमार छ, 100 जना मनोनित सांसद छन्। यो यस्तो छ भारतको पार्लियामेन्टमा छैन। ती दुईजना मनोनित छन् जम्मा, एङ्ग्लो इन्डियनहरू मनोनित हुनुपर्छ 545 मध्ये, ती दुईजनाले पनि भोट दिन पाउँदैनन् संसदमा। अविश्वास, मैले बार बार उदाहरण दिन्छु, मनमोहन सिंह राज्यसभाको चुनिएका होइनन्, उनी सांसद, उनी पनि सांसदै थिए नि, तर आफूलाई आफैले पनि अविश्वासको प्रस्तावमा भोट दिन पाएनन्। किन? उनी राज्यसभाको अर्थात् प्रत्यक्ष निर्वाचित होइनन्, जनताको प्रतिनिधि, प्रत्यक्ष प्रतिनिधि होइनन्। त्यो हो प्रजातन्त्र। त्यसमा धेरै दोष छ भारतीय प्रजातन्त्रमा, धेरै त्रुटि छ। तर भारतको न्यायपालिका त ठाउँमा आइसक्यो नि आज। उसले त आफ्नो स्वतन्त्रता 50-60 वर्षमा लड्दा भिड्दा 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 गरेर आज के छ भनेदेखि गभर्नरले गलत आदेश गर्यो, ठोक्यो, गभर्नरले पनि मान्नै पर्यो, म मान्दिनँ त भन्न पाएन, केन्द्रीय सरकारले पनि मान्नै पर्यो। किन न्यायपालिकामाथि अटुट जनताको विश्वास अब दह्रो भइसक्यो। त्यो विश्वास नेपालमा को न्यायालयमा छैन र बिचराहरूले मुख ताक्छन् होइन। हामीहरूको तपाईँको दीपक राज कहाँ गयो, के अरे जोशी, प्रचण्ड कहाँ गयो, मलाई अस्थायीबाट स्थायी बनाइदिनुहोस्। अब यो हालत छ दयनीय न्यायाधीशहरूको। अनि त्यो देशमा न्यायपालिकाको के स्वतन्त्रता, के महत्त्व, अनि त्यसलाई प्रजातन्त्र कसरी भन्ने?
आश गरौँ सुध्रनै जाला, जनता जनार्दन हुन्, एउटा समय आउनेछ हामीले पूर्ण रूपले प्रजातान्त्रिक अभ्यास गर्न पाउनेछौँ, पूर्ण प्रजातन्त्र यो देश हुनेछ।
सुध्रिनै पर्छ होइन, जनता पाउनेछ।
हस्, कतिपय विषय अरू कुरा हुन सक्थ्यो तर अहिले यति नै बिट मार्नुपर्ने हो। धन्यवाद छ यहाँलाई।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ त्यो कमल कोइराला, राजनीतिक विश्लेषक, वाम बुद्धिजीवी, पूर्व राजदूत, पूर्व सांसद, अनुभव प्राप्त व्यक्ति, पछिल्लो राजनीतिक दृश्य उप विश्लेषणात्मक कुराकानी गर्दै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।